मिलिजुली सरकार बनाउन 7 दिनको म्याद। के के छ कांग्रेस र माओवादी बीचको बार्गेनिङ? सत्ता समीकरणको मामिला पेचिलो बन्दै। नेपाली कांग्रेससँग 3 वटा विकल्प। सत्ता समिकरण विशेष, द न्युज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राय शर्मा। दर्शकबिन, यति बेला सरकार गठनका लागि राष्ट्रपतिको आह्वानसँगै दलहरूको सक्रियता बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै दलको स्पष्ट बहुमत नदेखिएकाले संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको पदमा दाबी पेश गर्न आह्वान गर्नुभएको छ। यसका लागि राष्ट्रपति भण्डारीले 7 दिनको म्याद प्रदान गर्नुभएको छ। यही पुस 10 गते बेलुकी 5 बजेसम्म कसैले पनि दाबी पेश नगरे राष्ट्रपति भण्डारीले तुरुन्तै सबैभन्दा ठूलो दलको नाताले नेपाली कांग्रेसको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुनेछ। यसका लागि कुनै हदम्याद दिइरहनु जरुरी छैन। तर प्रधानमन्त्री नियुक्तिको मामिलामा प्रतिनिधि सभाको समीकरणसँग मात्रै सम्बन्धित छैन, राष्ट्रपतिदेखि सभामुख निर्वाचनसम्मको यो मामिला जोडिएको छ। त्यसैगरी सातै प्रदेशका मुख्यमन्त्री नियुक्तिसम्म पनि यो मामिला जोडिएको छ। सत्ता समीकरण निर्माणको प्रयास निकै गम्भीर र पेचिलो बन्दै गएको छ भन्ने कुरा राष्ट्रपति भण्डारीद्वारा दिएको 7 दिन लामो म्यादले पनि पुष्टि गरेको छ। नेपाली कांग्रेस र माओवादी केन्द्रबीचको बार्गेनिङ अहिलेसम्म मिल्न सकिरहेको छैन। किन मिल्न सकिरहेको छैन त कांग्रेस र माओवादी बीचको बार्गेनिङ? गाँठो केमा अल्झिएको छ त भन्ने प्रश्न यति बेला निकै पेचिलो बनेको छ। दर्शकबिन, यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार पारिएको आजको द न्युज रिभ्यू.
मिलिजुली सरकार बनाउन 7 दिनको म्याद। के के छ कांग्रेस र माओवादी बीचको बार्गेनिङ? सत्ता समिकरणको मामिला पेचिलो बन्दै। नेपाली कांग्रेससँग 3 वटा विकल्प। सत्ता समिकरण विशेष, द न्युज रिभ्यू।
दर्शकबिन, प्रतिनिधि सभामा 275 सिट छ। बहुमतका लागि 138 सिटको आवश्यकता पर्छ। नेपाली कांग्रेससँग 79 सिट छ। बहुमत पुर्याउनका लागि नेपाली कांग्रेसलाई थप 39 सिटको आवश्यकता पर्छ। एमाले र माओवादी बाहेकका दलहरूको साथ लिएर पनि नेपाली कांग्रेसले बहुमत पुर्याउन सक्छ। माओवादी केन्द्रको 32 सिट छ। बहुमत पुर्याउनका लागि माओवादीलाई थप 106 सिटको आवश्यकता पर्छ। एमाले वा नेपाली कांग्रेसको सहयोग बिना माओवादी केन्द्रले बहुमत जुटाउन सक्ने सम्भावना कहीँ कतै देखिँदैन। तर माओवादी केन्द्रको हालै सम्पन्न बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ। कसको आडमा माओवादीले यो निर्णय गरेको हो त भन्ने प्रश्न पनि निकै पेचिलो बनेको छ, किनकि नेपाली कांग्रेसले पनि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। त्यसैले माओवादी केन्द्रले नेपाली कांग्रेसको साथ पाउने त सम्भावनै छैन। के त्यसो भए एमालेको आडमा माओवादी केन्द्रले यो निर्णय गरेको हो त भन्ने प्रश्न उब्जनु स्वाभाविक हो। तर यो मामिलामा नेकपा एमाले अहिलेसम्म मुख खोलेको छैन। एमाले र माओवादी बीच सत्ता समीकरण निर्माण हुने अवस्था आयो भने नेपाली कांग्रेसको बार्गेनिङ पावर समाप्त हुनेछ। तर एमाले र माओवादी नमिल्दासम्म नेपाली कांग्रेसका लागि धेरै विकल्पहरू छन्। के के छन् त नेपाली कांग्रेससँग विकल्प? दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सत्ता समीकरणका विकल्पका सन्दर्भमा छोटो चर्चा।
सत्ता समीकरण निर्माणका लागि एमाले र माओवादीसँग एउटा मात्र विकल्प छन्। आपसमा मिलेर बहुमत पुर्याउने बाहेक अरू विकल्प एमाले र माओवादी केन्द्रसँग छैन।
नेपाली कांग्रेससँग तीनवटा विकल्प छन्। नेपाली कांग्रेसका लागि बहुमत पुर्याउनका लागि सबैभन्दा सहज विकल्प हो एमालेसँग समीकरण निर्माण गर्नु। एमालेसँग समीकरण गर्न साथ राष्ट्रपति पददेखि मुख्यमन्त्रीसम्म सबै तहमा करिब करिब 2/3 बहुमत पुग्ने अवस्था छ। नेपाली कांग्रेससँग सत्ता समीकरण निर्माण गर्न एमाले तयार पनि छ। दोस्रो विकल्प हो एमाले र माओवादी बाहेकका साना दलको सहयोगमा बहुमत जुटाउन पुग्ने गणितको सुविधा कांग्रेसलाई छ। तर यो विकल्प प्रयोग गर्दा नेपाली कांग्रेसले राष्ट्रपति पद र 7वटै मुख्यमन्त्री पद गुमाउनु पर्ने हुन्छ। कांग्रेसका लागि तेस्रो विकल्प हो राष्ट्रपतिले दिएको 7 दिनको म्याद गुजार्नु। 7 दिनको म्याद गुज्रिन साथ प्रतिनिधि सभाको सबैभन्दा ठूलो पार्टीको हिसाबले कांग्रेस संसदीय दलको नेतालाई राष्ट्रपतिद्वारा सिधै प्रधानमन्त्री नियुक्त गरिनेछ। तर यो विकल्प रोज्दा पनि नेपाली कांग्रेसले राष्ट्रपति पद तथा मुख्यमन्त्री पदहरू गुमाउनु पर्ने अवस्था आउन सक्छ। यता माओवादी केन्द्रका लागि भने विकल्प अत्यन्त थोरै छन्, तर पनि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने अडान माओवादीले कायमै राखेको छ। माओवादीको यो अडान उपराष्ट्रपति र सभामुख पद तथा केही थान मुख्यमन्त्री पदका लागि बार्गेनिङ हो भन्ने कुरामा शङ्का छैन। तर राष्ट्रपति पदका लागि र 7 मध्ये 5वटा प्रदेशको मुख्यमन्त्री पदका लागि माओवादीसँग सत्ताको साँचो भएको यथार्थतालाई भने नजरअन्दाज गर्न मिल्दैन। जोसँग सत्ताको साँचो छ उसको बार्गेनिङ पावर बढ्नु स्वाभाविक नै हो।
मिलिजुली सरकार बनाउन 7 दिनको म्याद। के के छ कांग्रेस र माओवादी बीचको बार्गेनिङ? सत्ता समीकरणको मामिला पेचिलो बन्दै। नेपाली कांग्रेससँग तीनवटा विकल्प। सत्ता समिकरण विशेष, द न्युज रिभ्यू।
दर्शकवृन्द, प्रधानमन्त्री पदका लागि माओवादीको सहभागिता बिना बहुमत पुग्ने विकल्पहरू तीनवटा छन्। तर बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी पाँचवटा प्रदेशमा माओवादीको सहयोग बिना कांग्रेस र एमाले दुवै पार्टीको बहुमत पुग्ने अवस्था छैन। यता राष्ट्रपति पदका सन्दर्भमा पनि माओवादीको भूमिका महत्त्वपूर्ण रहन्छ। राष्ट्रपति पदका लागि 52,000 मतभार छन्। राष्ट्रपति पदमा चुनाव जित्न 26,000 मतभार चाहिन्छ। तर सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेससँग 16,000 मतभार छ। एमालेसँग 15,000 मतभार छ। माओवादी केन्द्रसँग 7,000 मतभार छ। त्यसैले राष्ट्रपतिको निर्वाचनमा पनि माओवादीको मत करिब करिब निर्णायक जस्तै छ। माओवादी बिच्किएको अवस्थामा प्रधानमन्त्री मात्र होइन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, मुख्यमन्त्री पदबाट हात धुनुपर्ने अवस्था आउन सक्छ भन्ने हेक्का नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राखेको देखिन्छ। त्यसैगरी अब एक वर्षपछि राष्ट्रिय सभा सदस्य 19वटा पदमा नयाँ निर्वाचन हुँदैछ। यदि माओवादीको साथ पायो भने नेपाली कांग्रेसले 19 मध्ये कम्तीमा 10 सिट हात पार्छ। तर माओवादीको साथ पाएन भने नेपाली कांग्रेसले एक सिट पनि हात पार्न सक्दैन। त्यसैले माओवादीसँग प्याकेजमा सहमति गर्ने नेपाली कांग्रेस चाहन्छ। माओवादीको पनि त्यही चाहना देखिन्छ। तर कांग्रेस हुँदाहुँदै कांग्रेस र माओवादीबीच सहमति हुन सकिरहेको छैन। आखिरी सहमतिको प्रयास कहाँबाट भइरहेको छ त बाधा व्यवधान भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा यसै सन्दर्भमा यो चर्चा।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन सम्पन्न भएको गत मङ्सिर 4 गते हो। एक महिना नाघिसकेको छ। मतगणना प्रारम्भ भएको 3-4 दिनपछि नै प्रतिनिधि सभा तथा प्रदेश सभा कुन पार्टीको कति सिट आउँछ भन्ने मोटामोटी क्लियर भइसकेको थियो। मतगणना जारी नै रहेका बेला 5 दलीय सत्ता गठबन्धनलाई केही सिट अपुग हुने देखेपछि कांग्रेस नेता विमलेन्द्र निधिले जनमत पार्टीका डाक्टर सीके राउतलाई अग्रिम बुकिङ गरिसक्नु भएको थियो। यसरी 5 दलीय सत्ता गठबन्धनले बहुमत सिट बुकिङ गरेको मङ्सिर 10 अघि नै हो। त्रिशुङ्कु संसद बन्छ भन्ने कुरा त निर्वाचन अघि नै स्पष्ट भइसकेको थियो, तर यति लामो अवधि बित्दा समेत सत्ता समीकरण निर्माणका लागि भागभण्डा मिलाउन 5 दलीय गठबन्धन चुकेको देखिन्छ। सत्ताको साँचो आफूसँग रहेको भन्दै माओवादीले बार्गेनिङ गर्नु अस्वाभाविक होइन, तर संसदीय व्यवस्थामा सरकारको नेतृत्व गर्ने भनेको सबैभन्दा ठूलो दल हो।
सबैभन्दा ठूलो दलले बहुमत जुटाउन नसके दोस्रो ठूलो दलले सरकार गठन गर्ने हो। तेस्रो ठूलो दलले सरकारको नेतृत्वका लागि दावी गर्नु भनेको संसदीय लोकतन्त्रको विकृति हो। सरकार गठनका लागि ठूलो दलको हैसियतले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सक्रियता स्वाभाविक रूपमा छ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि बहुमतको गठबन्धन सरकार बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सक्रिय हुनुहुन्छ। तर यसपटक एमाले अध्यक्ष ओलीको दावीलाई स्वाभाविक मान्न सकिन्न। पहिलो कुरा त अघिल्लो पटक झन्डै 2/3 सरकार चलाउन ओली असफल हुनुभएको कुरा घाम जस्तै छर्लङ्ग छ। दोस्रो कुरा, अघिल्लो पटक 121 सिट जितेर संसदको सबैभन्दा ठूलो पार्टी बनेको एमाले यसपटक जम्मा 78 सिटमा खुम्चिनु भएको छ। यो भनेको जनताद्वारा दिइएको दण्ड हो। जनताद्वारा दण्डित पार्टीले फेरि पनि सरकारको नेतृत्व दावी गर्न मिल्दैन। त्यसैगरी अघिल्लो आम निर्वाचनमा 53 सिट जितेको माओवादी केन्द्र यसपटक 32 सिटमा खुम्चिएको छ। माओवादीलाई पनि जनताले दण्डित गरेका छन्। माओवादी यसै त तेस्रो पार्टी हो। अर्को कुरा, चुनावमा जनताले सिट घटाइदिएर दण्डित गरेका छन्। त्यसैले सरकारको नेतृत्व गर्न पाउनुपर्ने माओवादीको दावी सरासर गलत हो। मिलिजुली सरकार बनाउन 7 दिनको म्याद। के के छ कांग्रेस र माओवादी बीचको बार्गेनिङ? सत्ता समीकरणको मामिला पेचिलो बन्दै। नेपाली कांग्रेससँग 3वटा विकल्प। सत्ता समिकरण विशेष, द न्युज रिभ्यू।
मतगणनाको काम सकियो। साथ पाँच दलीय गठबन्धनबीच एउटा सहमति भएको समाचार बाहिर आएको थियो। यो समाचारलाई पाँच दलीय गठबन्धनभित्रका सबै पार्टीहरूले पुष्टि गरेका पनि थिए। दर्शकबिन, यो सहमति यस्तो थियो। 1. राष्ट्रपति पद नेपाली कांग्रेसले पाउने। 2. उपराष्ट्रपति पद एकीकृत समाजवादीले पाउने। सभामुख पद माओवादी केन्द्रले पाउने। 4. उपसभामुख पद सत्ता गठबन्धनको चौथो ठूलो घटकले पाउने। 5. एक वर्षपछि रिक्त हुने राष्ट्रिय सभाको अध्यक्ष पद नेपाली कांग्रेसले पाउने। 6. प्रधानमन्त्री पद सुरुको 2 वर्ष नेपाली कांग्रेसले पाउने, त्यसपछिका 2 वर्ष माओवादीले पाउने, अन्तिम 1 वर्ष एकीकृत समाजवादीले पाउने। त्यसैगरी मुख्यमन्त्री पदमा पनि मोटामोटी सहमति भएको थियो। जसअनुसार मधेस प्रदेशको मुख्यमन्त्री सीके राउत नेतृत्वको जनमत पार्टीले पाउने, बागमती र गण्डकी प्रदेशको मुख्यमन्त्री पद नेपाली कांग्रेसले पाउने सहमति भएको थियो। माओवादी केन्द्रले कर्णाली प्रदेशको मुख्यमन्त्री पद पाउने सहमति भएको थियो। लुम्बिनी र प्रदेश 1 का सन्दर्भमा भने पाँच दलीय गठबन्धनको मात्र बहुमत नपुग्ने भएकाले विकल्पको खोजी गर्ने भनिएको थियो। तर यो सहमति एकाएक अन्यलमा परेको छ। आखिरी कसरी अन्यलमा पर्यो त यो सहमति भन्ने प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फ्याक्टर पनि यति बेला महत्त्वपूर्ण बनेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा राप्रपालाई पनि सामेल गर्ने पक्षमा हुनुहुन्छ। राप्रपालाई पाँच दलीय गठबन्धनमा सामेल गरे मात्रै एमालेको चलखेललाई रोक्न सकिने निचोडमा देउवा हुनुहुन्छ। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि केही सिट दिनुपर्ने हुन्छ। तर माओवादी केन्द्र राप्रपालाई भागबन्डा दिन तयार छैन। नेपाली कांग्रेस नै आफ्नो भागबाट राप्रपालाई दियोस् भन्ने माओवादी केन्द्रको माग छ। यतिबेला पाँच दलीय गठबन्धनभित्र उत्पन्न गतिरोध यसैको उपज हो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चौथो पार्टी राप्रपाको ताकतका सन्दर्भमा यो चर्चा।
प्रतिनिधि सभामा राप्रपाको 7 प्रत्यक्ष र 7 समानुपातिक गरी 14 सिट छ। सिटको हिसाबले प्रतिनिधि सभाको पाँचौं ठूलो पार्टी हो राप्रपा, तर प्रदेश सभाको सिट संख्याको हिसाबले भने राप्रपाको स्थान चौथो छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा मतभारका हिसाबले पनि राप्रपा चौथो हो। एक वर्षपछि हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पनि राप्रपाको मतभार निर्णायक हुने अवस्था छ। त्यसैले राप्रपाको साथ कुनै पनि गठबन्धनका लागि भर पर्दो हुने देखिएको छ। प्रदेश एक सरकार गठनका लागि 47 सिट आवश्यक पर्छ, तर सत्तारूढ गठबन्धनसँग 46 सिट मात्र रहेकाले बहुमत पुर्याउन 6 सिट जितेको राप्रपाको सहयोग अपरिहार्य हुन्छ। 87 सिट रहेको लुम्बिनी प्रदेशमा सत्तारूढ गठबन्धनको बहुमतीय सरकार बन्ने अवस्था छैन। 44 सिट आवश्यक पर्नेमा कांग्रेसले 27, माओवादीले 9 र एकीकृत समाजवादीले 1, लोसपाले 3 र जनमोर्चाले 1 सिट गरी 41 सिट जितेका छन्। राप्रपाले 3 सिट जितेको छ। यो 3 सिट निर्णायक मानिन्छ। सबै प्रदेशमा राप्रपालाई एक एकजना मन्त्री दिएर प्रदेश 1 र लुम्बिनीमा पनि राप्रपाको सहयोगमा सरकार गठन गर्नेतर्फ कांग्रेस सभापति देउबाले कुरा अघि बढाउनु भएको छ। त्यसो त सरकारमा सामेल हुनका लागि मरिहत्ते गर्ने वा नगर्ने भन्ने मामिलामा भने राप्रपामा फरक फरक मत देखिएको छ। अन्तिम कार्यकालका लागि सांसद बन्नुभएका पशुपति शमशेर राणा र दीपक बोहरा लगायतका नेताहरू सत्तामा जान लालायत हुनुहुन्छ। बोहरा र राणाको कांग्रेस सभापति देउबासँग ज्यादै घनिष्ठ सम्बन्ध छ। राप्रपाको फ्याक्टर मिलाउन सके माओवादीको बार्गेनिङ पावर स्वत घट्ने बुझाइमा नेपाली कांग्रेस देखिएको छ।
मिलिजुली सरकार बनाउन 7 दिनको म्याद। के के छ कांग्रेस र माओवादी बीचको बार्गेनिङ? सत्ता समीकरणको मामिला पेचिलो बन्दै। नेपाली कांग्रेससँग 3 वटा विकल्प। सत्ता समिकरण विशेष, द न्युज रिभ्यू।
दर्शकबिन, सत्ता समीकरण निर्माणमा देखिएको पेचिलो अवस्था तथा बार्गेनिङलाई विश्लेषण गर्ने हो भने वर्तमान प्रतिनिधि सभाको मृत्यु अल्पायुमै हुने हो कि जस्तो देखिन्छ। नेपालको संविधान 2072 कुनै प्रधानमन्त्री नियुक्त हुन नसकेमा वर्तमान कामचलाउ प्रधानमन्त्री शेरबहादुर देउवाले 6 महिनाभित्र अर्को चुनाव घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्नेछ। अहिलेको सरकार गठनमा जताबाट पनि देउवाको हात माथि नै देखिन्छ। पहिलो कुरा त नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठन हुने सरकारमा कांग्रेसलाई बाहिर राख्ने अवस्थै छैन। दोस्रो कुरा, उपधारा 3 सबैभन्दा ठुलो दलको हैसियत समेत सरकार बनाउने अवसर कांग्रेसलाई नै जानेछ। संविधानका सबै धारा प्रयोग गर्दा पनि नयाँ सरकार बन्न नसक्ने अवस्था आएमा कामचलाउ प्रधानमन्त्रीको हैसियतमा देउवाले नै अर्को चुनाव नभएसम्म रहिरहनुहुनेछ। संसद कांग्रेसका 79 र माओवादीका 32 मात्रै सांसद भएकाले अन्य दलको समर्थनमा कांग्रेसलाई सरकार बनाउन सहज छ। यद्यपि माओवादीले भने नेतृत्व नछाड्ने दाबी कायमै राखेको छ। यसका कारणले गठबन्धनभित्र शीतयुद्धको अवस्था देखिएको छ, जसको परिणामस्वरूप 78 सिट भएको नेकपा एमालेको सहयोगमा आफ्नो नेतृत्वको सरकार बनाउने छुट्टा छुट्टै पहल कांग्रेस र माओवादीले जारी राखेका छन्। एक अर्काबाट आफूलाई सहयोग हुन नसक्ने अवस्था आएमा 78 सिटको एमालेसँग मिलेर सरकार बनाउन सक्ने विकल्प दुवैले खुल्ला राखेका छन्। विशेष गरी माओवादीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गर्न प्रमुख प्रतिपक्षी एमालेसँग समेत वार्ता चलाउनु भएको छ। कतिपयले कांग्रेसलाई थर्काउने रणनीतिका रूपमा यसलाई लिएका छन् वा बुझेका छन्। कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा आफ्नो दाबी गरेको छ। 2 वर्षपछि प्रधानमन्त्री पद माओवादीलाई दिने गरी कांग्रेसले प्रस्ताव अघि सारेको छ। तर माओवादीको दाबी भने सुरुमै नेतृत्व लिने भन्ने छ। यता कांग्रेसले पनि एमालेसँग मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग समेत संवाद जारी नै राखेको छ। हस् त दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
मिलिजुली सरकार बनाउन 7 दिनको म्याद। के के छ कांग्रेस र माओवादी बीचको बार्गेनिङ? सत्ता समिकरणको मामिला पेचिलो बन्दै। नेपाली कांग्रेससँग 3 वटा विकल्प। सत्ता समिकरण विशेष, द न्युज रिभ्यू।